दर्शकबिन, गत 24 गतेको जेनजी आन्दोलनमा ज्यान गुमाएका 22 वर्षका दोलखा घर भएका महेश बुढाथोकीका आमा बुवा र भाइ यति बेला भक्तपुर दुवाकोटमा किरिया बसिरहेका छन्। आमा आफै क्यान्सरको रोगी रहेछ। महेश घरको जेठो छोरा विदेश जाने तयारीमा रहेछ। विदेश गएर पैसा कमाउँछु र आमाको उपचार गर्छु भनेर हिँडेका जवान छोरा एउटी आमाले आज गुमाइन्। छोराको किरिया बस्न समेत उनीहरूसँग अहिले पैसा रहेनछ। समाजसेवी मुना निरौला सकेको सहयोग लिएर त्यहाँ पुग्दा सबैले आँसु थाम्न सकेनन्। बुढेसकालमा छोराको फोटो भित्तामा टाँसेर छोराको आत्मा शान्तिको कामना गरिरहँदा ती आमाले आफूलाई कसरी सम्हालिन् होला। बेला बेला उनी भक्कानिन्छन्, पागल जस्तै हुन्छन्। बिहानै आन्दोलनमा म पनि जान्छु है आमा भनेर निस्किएको छोराको आवाज अब उनीहरूले कहिले सुन्न पाउँदिनन्। आन्दोलनमा हिँडेको छोरा नफर्केपछि बेलुका एउटा फोन बज्छ, कोटेश्वरमा तपाईँको छोरालाई गोली लाग्यो, हस्पिटल आउनु। हतार हतार आमा हस्पिटल पुगिन्। जब हस्पिटल पुगे मेरो छोरा खै भन्दा डाक्टरहरू एक आपसमा हेराहेर मात्रै गरिरहे। उहाँ को हो भनेर सोधे। आमा भनेपछि डाक्टरहरूले पक्नुस् घाइते मात्रै छ भने, तर मेरो छोराले त्यति बेला नै संसार छोडिसकेको रहेछ। जब थाहा पाए उनी बेहोस जस्तै भएको बताए। छोराको अनुहार हेरे घाँटीमा गोली लागेको देखे उनका आमाले बताए।
दर्शकवृन्द, यति बेला हामी भक्तपुरको दुवाकोटमा आइपुगेका छौँ। तपाईँले भित्तामा एउटा फोटो देखिराख्नु भएको छ, महेश बुढाथोकी दोलखाको। उहाँको चाहिँ अस्ति आन्दोलनको क्रममा उहाँले आफ्नो ज्यान गुमाउनु भएको थियो। उहाँको बुवा आमा, भाइ र अहिले चाहिँ उहाँहरूलाई सहयोग गर्नको निमित्त समाजसेवी मुना निरौला तपाईँले यता देखिराख्नु भएको छ। यो दुःखद घडीमा, दुःखद क्षणमा छौँ। यो अवस्थामा उहाँहरूलाई के बितिरहेको छ भन्ने कुराको हामी कल्पना गर्न सक्दैनौँ। देशमा कल्पनाभन्दा बाहिरको स्थिति सिर्जना भयो। त्यो स्थितिमा आफ्नो ज्यानको बलिदान दिएका एउटा योद्धा, एउटा शहीद भनौँ न, एउटा परिवारले आफ्नो छोरा गुमायो। त्यही भएर हामी दुःखद क्षणमा पनि छौँ। अहिले उहाँहरूको अवस्था चाहिँ एकदमै नाजुक पनि भइराखेको छ। आर्थिकको पाटोमा अहिले यस्तो ठाउँमा किरिया बसिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन, एकदमै बिजोग अवस्था छ। त्यही भएर पनि हामी उहाँहरूको अवस्थाको विषयमा अलिकति बुझ्नको लागि पनि यहाँ आएका छौँ। स्वागत छ आमा।
धन्यवाद छ।
अहिले यता तपाईँहरू यहाँ किरिया बसिराख्नु भएको छ है, कस्तो छ अवस्था चाहिँ अहिले, के गरिरहनु
हजुर, बसिरहेको छ। अवस्था गम्भीर अवस्थै छ नि, गाह्रो छ। आफ्नो छोरो भए त गइहाल्यो, आफ्नो छोराको उसले गर्दा भन्दा आफूले चाहिँ गर्नुपर्ने भएछ, गाह्रै छ।
होइन? कस्तो राम्रो छोरा पनि अब के भन्ने होइन, अब हरेक पल नै आउँछ होला यादमा है।
हजुर हजुर, राम्रै थियो नि, के गर्नु, जस्तै भयो नि, अब गइहाल्यो, आउँदैन फेरि त।
अब के भन्ने है, कस्तो, तर पनि अब यो देशको लागि एउटा आफ्नो देश परिवर्तनको लागि नयाँ देश निर्माण होस् भनेर एउटा छोरा शहीद भयो होइन,
हजुर, अब लेबर त्यो देशको लागि अब लडेर भए पनि सहिद भएर सन्तोष मान्नु पर्यो। अब छोरो गयो भन्दै छोरो सँगसँगै जान नसकिने त के गर्नु।
गाह्रो भइराखेको छ है।
हजुर, गाह्रो भयो।
सपना पनि देख्नुभयो छोराले?
अब कति गोली लाग्यो होला, कति फुत्तुफुत्ती होला, मेरो छोराले यति भयो भने खान्थ्यो भन्ने लाग्थ्यो, फेरि गाह्रो भइरहेको
आमालाई एकदम गाह्रो भइराखेको छ दर्शक होइन।
आमालाई चाहिँ हिजो चाहिँ औषधि मान्छे लिएर जानुपर्ने, यी छोराहरू गएर बल्ल औषधि चाहिँ 15 दिनको औषधि लिएर आयो। हस्पिटल आमै पुर्याउनु पर्ने, आमा पुर्याउनु पाएको छैन।
बिमार हुन्छ।
बोल्न सक्नुहुन्छ अरू?
आमा।
चाहिन्छ बोल्न सक्दैन।
के भन्नुहुन्छ, कस्तो लागिरहेको छ मनमा? अब केही कुराहरू तपाईँको मनमा गुम्सेको हुनसक्छ होइन, त्यो पोखौँ भन्ने लागेको छ?
हजुर, मेरो छोरो त्यस्तो उसमा गइगयो आन्दोलनमा। अब गए पनि बाँच्नु परिगयो। अनि बाँच्नेलाई कसरी हुन्छ, म नि अब पीडितै हो, सरेर क्यान्सर भएर। अनि अब कसरी हुन्छ, सरकारले मलाई नि बाँचुन्जेल यसो दबाई खाने पैसा दिलाएर, मेरो कान्छो छोरो छ, अब एउटा छोरो गयो नि अर्को छोरो छ, त्यसको लागि चाहिँ एउटा केही जागिर सरकारी जागिर भइदिएदेखि त्यति नै मेरो हुन्छ। अब अहिले त म आफै क्यान्सर पीडित, मेरो छोरा बच्चाको गइगयो।
तपाईँ आफू क्यान्सर पीडित?
1 वर्ष भयो म क्यान्सर भएको, अहिले नि जानुपर्ने। अनि बाबुहरूलाई दबाई लिन पठाएँ, अनि ल्याएर ऊ भएको। अनि जाने त गइसक्यो, बाँच्ने त अब सँगै जान नसक्ने रहेछ, अनि कसरी हुन्छ, एकदम पीडित छौँ। अब कोही हामी त्यति ऊ होइन, बुढा नि यसो बिहानी काम गर्ने, त्यही छोरो एक उ गर्छ भनेर उस गरेको, अहिले छोरो नि अब गोली लगाएर मऱ्यो। त्यति नै अब
पहिलो थाहा पाएको दिन कसरी थाहा पाउनुभयो यसो?
थाहा पाउन त बिहान म आन्दोलनमै जान्छु भनेर गयो। अनि नजाऊ बाबु भनेर भोलि अघिल्लो दिन नि गएछ, नजाऊ बाबु भन्दा भन्दै म यसो हेरेर मात्रै आउँछु मम्मी भनेर गएको। अनि गइसकेपछि पछि अनि हामीलाई त के थाहा र, हामी फोन गर्दा फोन उठेन। अनि नउठेपछि अनि हामीलाई चाहिँ 3:30 बजे थाहा भयो। 3:30 बजे। अनि यो बाबुलाई चाहिँ चाँडै थाहा भयो, मलाई चाहिँ 3:30 बजे उनी खिच्दै डाक्टरले हजुरको छोरो गोली लगाएर घाइते छन् आउनुहोस् भनेर भन्यो। अनि म दौडेर बाइकमा जाँदाखेरि मेरो छोरो देखाइदिनुहोस् न देखाइदिनुहोस् भन्दा अनि उनीहरू मुखामुख गरे, अब आमा रहेछन्, म चाहिँ को हो भनेर भने लाने मान्छेलाई आमा रहेछन् भनेपछि अनिखेर उस गरेर अनि सबैजना लगेछ। बाबुलाई दिनु सक्दिनँ।
अब सम्हाल्नु सक्नु है भाइ। अब कान्छो छोरा है तपाईँको
हजुर।
हजुर हजुर
हजुर अब के भन्नु, अब दाइले अब देशको लागि ज्यान गुमाउनु भएको छ होइन, यो दुःखद घडीमा छौँ।
हजुर हजुर
अहिले मम्मी बुवाले सम्हाल्ने ठुलो जिम्मा तपाईँहरूको पनि आएछ, तपाईँ पनि लडिरहनु भएको छ है, के भन्नुहुन्छ?
हजुर हजुर। अब मेरो दाइले चाहिँ देशको लागि केही गर्छु भनेर लडेको थियो। अब देश बिस्तारै परिवर्तन हुन्छ जस्तो लाग्छ अहिलेको यस्तो परिस्थिति हेर्दाखेरि। मेरो दाइले देशको लागि गरे लगायत थुप्रै अरू दाजुभाइ, कसैको छोरा, कसैको बुबा, कसैको आमा, दिदी धेरैजना सहिद हुनुभयो यो आन्दोलनमा चाहिँ। उहाँहरूको योगदानले अब यो देश चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पनि फेरि अब यो धेरै पार्टीहरूको उठ्न लागेछन्, उनीहरूलाई चाहिँ उठ्न दिनु हुँदैन कदापि। जो जो अब स्वतन्त्रमा जो जो आउँछन् उनीहरूलाई चाहिँ उठाएर देश परिवर्तन गर्न लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दाइले अरू बेला पनि तपाईँहरूसँग कुराकानी गर्दा देशको बारेमा चिन्ता गर्नुहुन्थ्यो र के भन्नुहुन्थ्यो?
हजुर, अब दाइ चाहिँ अब विदेश जानु लागेको थियो, अब यहाँ त्यस्तो केही काम चाहिँ थिएन।
ए
दाइलाई अब मम्मीलाई यस्तो भएछ, ऋण कति छ, त्यही भएर विदेश गएर तिर्छु र आफ्नो घर परिवारलाई चाहिँ पाल्न सक्छु भन्ने दाइ विदेश जान लाग्नु भएको थियो। दाइले कुरा गर्नुहुन्थ्यो देशको लागि नि। यहाँ हाम्रो देशमा एउटा राम्रो नेता वा कुनै सामान्य मान्छे भए हाम्रो देश आज यस्तो हुँदैन थियो। धेरै आजको समयमा धेरै युवाहरू विदेश गइरहेको छन्। अब हाम्रो देश एउटा विकास भएर रोजगार दिने भएको भए युवाहरू विदेश जाँदैन थियो नि। त्यही भएर अहिलेको समयमा चाहिँ अब विकास भयो भने, रोजगार दिन सक्यो भने, अहिलेको मन्त्री पूर्व मन्त्रीहरूले गर्न सक्नुभयो भने अब युवाहरू विदेश पनि जानु पर्दैन र यहाँ बसेर केही काम गरेर आफ्नो घर परिवारलाई राम्ररी पाल्न सक्छन् भनेर दाइले भन्थ्यो र हजुर भन्नुहुन्थ्यो।
त्यस्तो भनिरहनुहुन्थ्यो? तपाईँ चाहिँ त्यो दिन जानुभएको थियो कि थिएन?
म चाहिँ थिइनँ।
तपाईँ चाहिँ जानुभएको थिएन, दाइ चाहिँ जानुभएको थियो?
हजुर, दाइ जानुभएको थियो। अनि पछि एक्कासी फोन आएपछि चाहिँ थाहा भयो दाइलाई यहाँ घाँटीमा गोली लगाएर रहेछ, ठ्याक्कै कोटेश्वर चोकमै लागेको रहेछ गोली चाहिँ।
तपाईँले देख्नुभयो? ए
प्रहरीले घरमाथि बसेर चलाउनु भएछ, ठ्याक्कै यहीँ लागेको रहेछ घाँटीमा। अन्त लगाएपछि बाँच्थ्यो होला दाइ, सिधै घाँटीमा हानेर चाहिँ अन the स्पटै डेड भयो।
ए अन the स्पटै
हजुर, उहाँ लाने मान्छेले भन्नुभएको थियो दाइलाई गोली लाग्दा चाहिँ अब मान्छे थुप्रो थियो अरे, दाइलाई गोली लाग्दा चाहिँ एक्कासी ढल्नु भयो अरे, अनि कहिले नहेरिकन भाग्नु भयो अरे किल्चिँदै। पछि उहाँ कोटेश्वरमै बस्ने एउटा दाइले चाहिँ देख्नु भएछ, अनि हतारले बच्चा के भनेर हस्पिटल लाँदा चाहिँ उहाँ लाँदा लाँदै सिधै घाँटीमा।
यो घडी भनेको यस्तो के बोल्ने कुरै केही आउँदैन है। अब उहाँहरूलाई पीडा परेको छ, पीडामा थोरै भए पनि मलमपट्टि लगाउँ भनेर आएको म चाहिँ।
अब यो कन्डिसन यस्तो छ कि यहाँ के बोल्ने शब्दै छैन, कसलाई भन्ने, सरकारलाई भन्ने कि आज हाम्रो देशको नेतृत्व गतिलो थियो, हाम्रो अभिभावक देशले गतिलो पाएको थियो भने आज यो भर्खरका आज हामीले जति पनि भेटिरहेछौँ 20-22 वर्षको युवाहरू यसरी हामी सहयोग गर्न जाँदै गर्दा 20-22 वर्षको युवाहरूलाई चाहिँ गोली हानिएको छ। र मैले बुझेअनुसार घुँडाभन्दा तल गोली हान्नुपर्छ अरे भन्ने बुझेको थिएँ, तर मैले जतिलाई पनि भेट्दै गर्दा यहाँभन्दा माथि गोली हानेको छ। हिजो केएमसीमा पनि गएको थिएँ, छातीमा गोली लागेर चाहिँ बसिरहनु भएको भाइहरू पनि देखेँ, यति धेरै सास फेर्न उहाँहरूलाई गाह्रो भइरहेछ कि त्यो यहाँभित्र लागेको गोली चाहिँ यो छर्रा यो भित्र छरिँदो रहेछ, त्यो निकाल्न पनि नमिल्ने अनि त्यो पीडा के सास फेर्न पनि गाह्रो भएर त्यो अवस्थामा मैले हिजो केएमसी हस्पिटलमा देखेँ। अब उसलाई घाँटीमा भनिसकेपछि ताकी ताकी घाँटी र छातीमा हानेको भनेपछि यो नेतृत्व कस्तो हो, यो गोली कसले हान्यो, यिनीहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ। एम्बुलेन्सभित्र नाची नाची गोली हानेको छ अरे ती व्यक्ति को हुन् त्यो पत्ता लगाएर, चाहे पार्टीका हुन् चाहे बाहिरका हुन् चाहे जोसुकै हुन्, त्यो मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हानेर यिनीहरूलाई त अझ जसरी गोली हानेको थियो, म त भन्छु मेरा छोराछोरीको उमेरको बच्चाहरूको मैले अहिले हेरिरहेको छु यो कन्डिसन, घाँटी र छातीमा गोली लागेको तिनीहरूलाई पनि त्यसै गरी हान्नुपर्ने हो खासमा चाहिँ। तर त्यो गोली हान्ने व्यक्ति एम्बुलेन्सबाट हिजो त्यो केएमसीमा मैले एउटा सानो कुरा भन्न चाहेँ, एकजना भाइलाई भेटेको थिएँ, अहिले पनि केएमसीमै भर्ना हुनुहुन्छ। त्यो यसरी त्यो मद्रासी फिल्ममा त्यो घुमाएर त्यो भाइले भन्नु थियो यसरी घुमाएर चाहिँ त्यो सुट गर्छ नि, त्यो हिसाबले सुट गरेको छ अरे एम्बुलेन्सभित्र बसेर पनि। त्यो भाइ केएमसीमै हुन्छ, छातीमा गोली लागेको छ नि, भाइ यो तपाईँलाई किन सास फेर्न गाह्रो भएको भनेर सोद्धाखेरि दिदी यो छर्रा निकाल्न मिल्दैन अरे, मैले जीवनभर यसरी नै बाँच्नुपर्छ अरे भन्नुहुन्थ्यो। भनिसकेपछि यो पीडा दिने मान्छेले जीवनभर सुख त कहिले नै पाउँदैन, उसका पनि होलान् आफ्ना होइन। गोली घाँटीमा ठोक्दै गर्दा छातीमा ठोक्दै गर्दा आज लडेका युवा देशको लागि लडेका थिए, ती जसका गोली हाने जसले गोली चलाए तिनीहरूका पनि बालबच्चा होलान्, तिनीहरूको लागि पनि लडेका थिए यी बच्चाहरू। आज त्यो कमाएर बाबुआमालाई ल्याएर दिने छोरो नै छैन। क्यान्सरको बिरामी, मैले घरमा क्यान्सर देखेको छु, मेरो बुवा पनि क्यान्सरको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 18 वर्ष क्यान्सरको उपचार गर्दै गर्दा एउटा आर्थिक अवस्था राम्रै हुने मान्छेले पनि कतै धेरै गाह्रो पोजिसन आउँछ भन्ने कुरा त्यो फिल गरेको हुनाले एउटा कमाइ खाने छोरा नै आज गुमाउनु भएको छ। उहाँको क्यान्सरको उपचार सरकारले गर्दैछ र उहाँको क्षतिपूर्ति चाहिँ सरकारले बिहोरोस् भन्न चाहन्छु, किनकि कमाइ खाने नै छोरो छैन भने अब उहाँहरूलाई के जिउँदै मर्न दिने त, अब छोरो त गयो तर उहाँहरूको त हेरिदिनु पऱ्यो नि भनेर माग गर्न चाहन्छु। र यो हाम्रो थोरै सहयोग हाम्रो जनचेतना समाज परिवर्तन नेपाल भन्ने संस्था छ र कुवेतमा हुने मेरो भाइ दिपक योन्जन सामाजिक व्यक्तित्वले चाहिँ यो पैसा थोरै भए पनि दिनु भनेर पठाउनु भएको छ। यो पैसा हजुरलाई हस्तान्तरण गरेँ। र सबैलाई के भन्न चाहन्छु भने थुप्पा थुप्पा मिलेर समुद्र बन्छ, जाने त गइहाल्नु हो, बाँच्नेले बाँच्नुपर्छ। तपाईँहरू पनि थोरै सकेको सहयोग, एक दिन खाजा नखाएर भए पनि एक दिन को पैसा बचाएर उहाँहरू जस्तो व्यक्तिलाई सहयोग गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यो पीडा आज उहाँहरूलाई परेको छ, यो हामीले आफै महसुस गरेर हामीले सहयोग गरौँ भन्न चाहन्छु।
अहिले सम्पूर्ण हेरेर बस्नुभएको दर्शकले पनि भनिदिनुहोस्, तपाईँ विभिन्न ठाउँमा यसरी नै पुग्नु भएको छ होइन, र त्यहाँ चाहिँ उहाँहरूको अवस्था चाहिँ कस्तो छ र उहाँहरूलाई सहयोगको अपिल पनि गरिदिनुहोस् न।
हजुर,
अहिले एकदमै कन्डिसन अलि भनौँ न सहयोगै गर्नुपर्ने अवस्था भयो सायद होइन।
हामी पशुपतिमा पनि गयौँ, धेरै ठाउँमा गयौँ हामीले। यस्तो ठाउँमा जाँदै गर्दा मेरो चाहिँ कस्तो छ भने म चाहिँ सहयोग गरौँ अनि चुपचाप लाएर बस्ने भिडियोहरू म खास मलाई भाइरल हुने चाह होइन, यो दिएर यो अहिले मैले यो बनाउनु पर्ने बाध्यता भएर बनाएको। धेरै ठाउँमा गरिसकेँ, केएमसीमा पनि गएर मैले गरेँ, धेरै ठाउँमा गरेँ होइन। गर्दै गर्दा मैले काहीँ पनि भिडियो बनाएको छैन, तर अवस्था भन्नुहुन्छ भने धेरैको आर्थिक अवस्था नाजुक छ र कतिजना त अहिले छोराको किरिया गर्न बाजुराबाट 100को 5 कडा ब्याज तिरेर पनि आउनुभएको कन्डिसन, त्यो कन्डिसन पनि देखेँ मैले। अब त्यो पीडा त अब कसरी भन्ने शब्दै छैन। हिजो हामीले त्यो ठाउँमा गएर पनि सहयोग गऱ्यौँ। अवस्था एकदमै नाजुक छ, तर सरकारले भोलि पर्सि फेरि भनेर अल्झाउने होइन, यो तत्कालै उहाँहरू पीडितहरूलाई चाहिँ दिने राहत चाहिँ दिइहाल्नुहोस् भन्न चाहन्छु।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।